सबैजना साथीहरूलाई सर्वप्रथम मैले नमस्कार गर्न चाहेँ। धेरै दिनदेखि साथीहरूले जुन हनिगेनको पैसा हाम्रो $20 पुगिसकेको छ र यहाँहरूले पुगिसकेको छ, हामीले चाहिँ विथड्र गर्न सकिएन, जानिएन, यसको चाहिँ प्रक्रियाहरू के के छन्, यहाँहरूले जानकारी दिनुभयो भए आभारी हुने थियौँ भनेर मलाई रिक्वेस्ट गरिराख्नु भएको थियो साथीहरूले। यसैको बेसिसमा बसेर मैले आज यहाँलाई हनिगेनको पैसा कुन कुन माध्यमबाट निकाल्न सकिन्छ, कसरी निकाल्न सकिन्छ, मैले स्टेप बाई स्टेप यहाँहरूलाई सिकाउन गइरहेको छु। यहाँले ध्यान दिएर यो भिडियो हेर्नु होला ताकि चाहिँ नि कन्फ्युजिङ नहोस् हैन। मैले र त्यस सँगसँगै मैले चाहिँ जुन हनिगेनमा कसरी चाहिँ मैले इन्कम गरिरहेको छु, कुन एभरेजमा मैले इन्कम गरिरहेको छु, म त त्यो पनि यहाँहरूलाई देखाउने छु। र यहाँले हनिगेनमा धेरैभन्दा धेरै कसरी चाहिँ पैसा चाहिँ बढी धेरैभन्दा धेरै कसरी इन्कम गर्न सक्नुहुन्छ, म त्यो पनि यहाँहरूलाई मैले जानकारी दिन गइरहेको छु हैन। यदि तपाईँहरूलाई अहिलेसम्म मलाई फलो गर्नुभएको छैन भने सबैभन्दा मलाई फलो गर्नुहोला। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र यहाँहरूलाई कुनै टिकटक मोनिटाइजेसन सम्बन्धी अथवा टिकटकमा मोनिटाइजवाला आइडी चाहिएमा अथवा टिकटकको पैसा विथड्र गर्नु परेमा पनि यहाँले मलाई मेरो वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले चाहिँ मेरो बायोमा वाट्सएप नम्बर राखिदिएको छु। र हनिगेनको बारेमा मैले कुरा गर्न जाँदा सबैभन्दा पहिला साथीहरूको हनिगेनमा अर्निङ एकदमै लो भइरहेको मैले चाहिँ पाइरहेको छु। त किन लो भइरहेको छ? सर्वप्रथम भनेको यहाँहरूले चाहिँ नि जुन तपाईँहरूको रिफर कोड छ, रिफर कोड चाहिँ नि यहाँहरूले चाहिँ धेरैभन्दा धेरै साथीहरूलाई चाहिँ नि तपाईँले के गर्नुपर्ने हुन्छ चाहिँ नि रिफर गरेर उहाँहरूको पनि तपाईँको चाहिँ नि रिफर कोडमा त उहाँहरूको चाहिँ अकाउन्ट खोलिदिनु पर्ने हुन्छ, यानि कि हनिगेन खोलिदिनु पर्ने हुन्छ। लगभग कम्तीमा पनि तपाईँले 2-3 हजारजना चाहिँ साथी बनाउन सक्नु पऱ्यो कि। त्यो भइसक्यो भने तपाईँको चाहिँ दिनमा चाहिँ नि $5-6 चाहिँ नि बसी बसी त्यसपछि 2-3 हजार साथी बनाइसकेपछि तपाईँहरूको चाहिँ नि $5-6 चाहिँ नि यहाँले केही पनि गर्नु पर्दैन, यहाँहरूले बसी बसी त्यसको चाहिँ डेली रूपमा तपाईँहरूले चाहिँ आउने गर्छ। सबैभन्दा पहिले तपाईँले म आफ्नो हनिगेनमा लिएर जान्छु होइन। मैले तपाईँहरूलाई कुन बेसिसमा मैले इन्कम गरिराखेको छु भनेर मैले यो हनिगेन खोलेँ होइन। यतिखेर मेरोमा $8.50 छ होइन। यो र मेरो चाहिँ इन्कम कुन बेसिसमा भइरहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ। यो मेरो सुमरी हो होइन। मैले चाहिँ नि अहिलेसम्म चाहिँ नि कसरी चाहिँ इन्कम गरेको दिनको चाहिँ मेरो देख्न सक्नुहुन्छ। 24 जुलाईको चाहिँ मेरो 24 जुलाई 27 जुलाईसम्म मेरो चाहिँ के थियो $4को चाहिँ एभरेजमा मेरो के थियो त इन्कम भइरहेको थियो, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। त्यसपछि मेरो $4 $3 $4 $3 भनेको चाहिँ नि इन्कम चाहिँ जुन यो जुन देखिराख्नु भएको छ यो चाहिँ मेरो भइरहेको इन्कम हो। र मेरो सुरु सुरुमा चाहिँ $5सम्म भएको थियो होइन। यो एभरेज जस्तो चाहिँ त मेरो ग्रेटिङ रेफरेन्सबाट चाहिँ कति भयो होइन, विङ्गर्सबाट चाहिँ मेरो कति भयो भने यहाँ सबै तपाईँको पनि यसरी नै देखाउने गर्छ है। क्लिक गरिसकेपछि मैले विथड्र कति कतिचोटि गरेँ भनेर म तपाईँलाई देखाउँछु है। ट्रान्जेक्सन हिस्ट्रीमा क्लिक गर्छु। ट्रान्जेक्सन हिस्ट्रीमा क्लिक गरिसकेपछि यो चाहिँ मेरो अर्निङ भयो। यतापट्टि लेफ्ट साइडको राइट साइडको चाहिँ मेरो पेआउटमा क्लिक गर्छु भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ $97 एकचोटि चाहिँ $123, एकचोटि $21.5 मैले के छ त मैले विथड्र गरिसकेको छु होइन। देख्न सक्नुहुन्छ। त्यसपछि पनि मेरो चाहिँ तिनचोटि विथड्र गरिसकेपछि $8.5 $8 भइरहेको छ होइन। मेरो यो चाहिँ रनिङ भइरहेको छ। र मेरो चाहिँ साथी भनेको 1600जना साथी हुनुहुन्छ। तपाईँहरूले पनि 1600 यसरी धेरै साथीहरू बनाउनु पर्ने हुन्छ होइन। एकदमै साथीहरू चाहिँ एकदमै धेरै बनाउनु पर्ने हुन्छ। र $21 भइसकेको छ होइन। अब हेरेको छु। सबैभन्दा तपाईँको चाहिँ पहिला के गर्नुहोस्, आफ्नो चाहिँ बाइनेन्स अकाउन्ट के अरे मेटामास्क अकाउन्ट बनाउनु पर्ने हुन्छ। मेटामास्कबाट चाहिँ तपाईँको जुन यो मेटामास्क छ, यो मेटामास्क अकाउन्ट चाहिँ तपाईँले बनाउनु पर्ने हुन्छ है। मेटामास्क बनाइसकेपछि तपाईँ के गर्नुपर्ने हुन्छ, त्यसपछि मेटामास्कबाट यो बाइनेन्स भन्ने छ, यो बाइनेन्समा ल्याउनु पर्ने हुन्छ। अब अहिले त सिम्पली अहिले म तपाईँले के गर्छु भने यो मेटामास्कमा चाहिँ नि विथड्र गर्छु है त। हाम्रो चाहिँ नि मेरो जुन हनिगेनको $21 छ त्यो मेरो 5 दिनको कमाइ हो। त्यो 5 दिनको कमाइ चाहिँ म तपाईँले के गर्छु, हनिगेनबाट चाहिँ मेटामास्कमा लिएर देखाउँछु। अर्को पटक भने भिडियो लामो हुने भएको होला, फेरि मेटामास्कबाट चाहिँ नि बाइनेन्सबाट कसरी हामीले नेपाली ब्याङ्कसम्म ल्याउन सकिन्छ भनेर म त देखाउँछु है त। मैले चाहिँ मेटामास्कको अकाउन्ट पहिले क्रिएट गरिसकेको छु, सो म लगइन गर्दैछु होइन। देख्न सक्नुहुन्छ मेरो बाइनेन्स के अरे मेटामास्कमा चाहिँ अलरेडी चाहिँ नि बिएनबीमा चाहिँ नि $4.73 छ होइन। अब यहाँ जेएमबिटी टोकनमा चाहिँ के छ 00 छ है, 00 छ। अब मैले के गर्छु, के अरे उताबाट तपाईँको हनिगेनबाट म अब चाहिँ त्यो जुन मेरो $21 छ त्यो चाहिँ म विथड्र गर्छु। सबैभन्दा पहिला त विथड्र गर्नुको लागि के गर्नु, यो माथि देख्न सक्नुहुन्छ अकाउन्ट भनेको छ नि, अकाउन्ट भनेको ठाउँमा तपाईँले के गर्नुपर्ने हुन्छ, यहाँ चाहिँ तपाईँले चाहिँ यसलाई क्लिक गर्नुहोस् है। पब्लिक एड्रेस कपिड भनेको चाहिँ यसलाई क्लिक गर्ने। क्लिक गरिसकेपछि बिएनबी चाहिँ ब्याक आइसकेपछि हनिगेनमा जानु होला। हनिगेन ओपन गर्नुहोस् आफ्नो। म क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो 21, यहाँ कति छ मेरो 21 लगभग $21.50 छ होइन। मेरो यो 5 दिनको कमाइ हो। म रिक्वेस्ट पे आउटमा क्लिक गर्छु। अब तपाईँलाई एउटा अप्सन भनेको यसमा दुईवटा हुन्छ है।
एउटा चाहिँ नि पेपलको हुन्छ, यहाँ देख्नुहुन्छ पेपल, यसमा चाहिँ 15% काट्छ होइन। पेपलबाट गर्नुभयो भने, जेएमपिटीबाट गर्नुभयो भने तपाईँलाई चाहिँ फ्री हुन्छ। त्यही भएर म चाहिँ के गर्छु, यो पहिला पनि मैले जेएमपिटीबाटै गरेको, पेपल जेएमपिटीमा क्लिक गरिसकेपछि यसलाई कन्टिन्यू गरिदिनु होला। अहिलेको जुन तपाईँको जुन अहिलेको जुन वालेट एड्रेस थियो त्यो यहाँ हालिदिनुहोस्, पेस्ट गर्नुहोस्। पेस्ट गरेपछि कन्फर्म पेआउटमा क्लिक गर्नुहोस् है। त्यसपछि तपाईँको इमेलमा एउटा चाहिँ नि के हुन्छ, भेरिफाई कोड आएको हुन्छ। त्यो इमेलमा तपाईँ जुन इमेलबाट तपाईँले लगइन गर्नुभयो त्यो इमेलमा चाहिँ तपाईँले चेक गर्नु होला। त्यो इमेल चेक गरिसकेपछि त्यो इमेलमा तपाईँले जुन भेरिफिकेसनको कोड आएको हुन्छ त्यो कोड चाहिँ उता हालिसकेपछि के हुन्छ, तपाईँको पेआउट सक्सेस हुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ मेरो कोड आइसकेको छ, मलाई मेल आइसकेको छ होइन। यो मेल आएको यो जुन कोड छ मैले यसलाई सर्लक्कै जस्ताको तस्तै कपी गरेर होइन, जस्ताको तस्तै कपी गरेर मैले त्यहाँ गएर के गरिदिन्छु, पेस्ट गरिदिन्छु यसरी है। यहाँ यसरी पेस्ट गरिसकेपछि अब भेरिफाईमा क्लिक गर्नुहोस्। यसरी भेरिफाईमा जस्ताको त्यस्तै क्लिक गरिसकेपछि the equivalent of the JMPT send भनेको छ, त्यस ओके गरिदिनुहोस्। तपाईँको अब केही मिनटमा के हुन्छ त, अब जेएमपिटीमा जान्छ है त। फेरि म मेटामास्कमा चेक गर्छु है। देख्न सक्नुहुन्छ मेरो यहाँ चाहिँ तपाईँले देख्नुभयो होइन, तपाईँले यहाँ देख्नुभयो जेएमपिटी टोकन भनेर 21.41 के छ त मेरो चाहिँ नि डलर आइसकेको छ है। हो, यसै गरी हामीले अब यहाँबाट के गर्नुहुन्छ, यसलाई चाहिँ नि हामीले जेएमपिटी टोकनबाट चाहिँ बिएनबीमा चाहिँ स्वाइप गरेर अनि के त्यसपछि हामीले चाहिँ नि सर्लक्कै चाहिँ यो मेटामास्कबाट सिधै चाहिँ बाइनेन्समा जाने, बाइनेन्सबाट चाहिँ बाइसेल गरेर हामीले चाहिँ के गरिन्छ त, हामीले पैसा विथड्र गर्न सकिन्छ है त। ल।